नमस्ते। कार्यक्रम विकास र समृद्धिमा युवा, यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, युवा देशको शक्ति हो, देशको मेरुदण्ड हो। यिनै युवाहरूलाई नै सक्षम गराउनका निम्ति र उनीहरूलाई विकास र समृद्धितर्फ उन्मुख गराउनका निम्ति राष्ट्रिय युवा परिषदको गठन भएको छ। दर्शकवृन्द, राष्ट्रिय युवा परिषदले देशभरिका 75वटै जिल्लामा जिल्ला युवा समितिहरू खडा गरिसकेको छ र यिनै समिति मार्फत युवाहरूलाई विभिन्न कार्यक्रमहरू लाने जमर्को पनि गरिसकेको छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी यिनै युवाहरूसँगको यो कुराकानी यहाँ समक्ष राख्दैछौँ।
आजका युवाहरू नै भोलिका यो मुलुकका कर्णधारहरू हुन् र त्यसैले आजका युवाहरूलाई हामीले जति सक्दो शिक्षा, स्वास्थ्य, साथसाथै स्वरोजगार, उद्यमशीलता जस्ता कुराहरूको विकास गराउन सक्यौँ भने भोलि मुलुकले चाहिँ आजको भन्दा फरक ढङ्गले फड्को मार्न सक्छ। त्यसैले तिनै युवाहरूलाई चाहिँ सशक्तिकरण गराउनको लागि, तिनै युवाहरूलाई उद्यमशीलताको भावना विकास गराउनको लागि, तिनै युवाहरूलाई स्वरोजगार सृजना गर्नको लागि यो राष्ट्रिय युवा परिषद गठन भएर त्यसका तल्लो निकायको रूपमा जिल्लामा जिल्ला युवा कार्यालयहरू बनाउन लाग्दैछ। त्यसले मलाई विश्वास के लागेको छ भने पक्कै पनि आज प्रत्येक वर्ष झन्डै 4.5 लाखको हाराहारीमा युवा शक्ति चाहिँ यो श्रमको क्षेत्रमा, रोजगारको क्षेत्रमा बाहिर आइरहेको स्थिति छ। त्यो शक्ति भोलि बेरोजगार भएर बस्नु नपर्ने र केही न केही आफूले गरी खाने जनशक्तिको रूपमा आफूलाई चाहिँ रूपान्तरित गर्ने, समाजको एउटा सचेतकको रूपमा, एउटा परिवर्तनकर्ताको रूपमा आफूलाई उभ्याउन सक्ने सक्षम जनशक्ति बन्छ होला। यो सायद युवा यो कार्यक्रम जुन अहिले आइरहेको छ यसले यी कुराहरूलाई बढी समेटेको जस्तो मलाई लाग्छ।
हामी जिल्ला युवा समितिको अध्यक्षहरू सबैजना पोलिटिकल अपोइन्टेड हो। अब हामी तर यो यस्तो एउटा न्युट्रल प्लेस हो कि यसले सबै पार्टी राजनीतिक दलको युवाहरूलाई समेट्न पर्छ र हामीले न्युट्रल भएर नै सोध्छौँ। अब फर्स्ट अफ अलमा त अब युवाहरूको माइन्डबाट एउटा मेन्टल असाइलम भनौँ न, जुन चाहिँ पोलिटिकल अनस्टेबलको कारणले भएछ कि विचारको लडाइँ हुने, तर अहिले त्यो लडाइँ होइन। अब हामीले जुन बजेटहरू आउँछ, अब एकदम स्ट्रेट टु the point भन्दाखेरि हामीले यसलाई कुनै पनि राजनीतिक दल सङ्गठनको नहेरिकन, हाम्रो मान्छे नभनिकन राम्रो मान्छेलाई चाहिँ हामी प्रोत्साहन गर्छौँ। र त्यो जुन अहिले यो सानो बजेट निकालेको छ राष्ट्रिय युवा परिषदले जिल्ला युवा समितिको थ्रुबाट स्थानीय युवालाई दिने, त्यसलाई चाहिँ हामीले राम्रो प्रोजेक्टलाई हेरेर इम्प्लिमेन्ट गर्छौँ। त्यो चाहिँ एकदम स्योर हो। त्यो
युवाहरूलाई अब त्यो उद्यमशीलता बनाउने त्यो प्रति आफ्नै देशमा थुप्रै कामहरू छन्। हाम्रो यहाँ नेपालको युवाहरू थुप्रै लाखौँ लाख विदेश गइराख्नु भएको छ। उहाँहरूलाई रोक्नलाई हामी उद्यमशीलता तालिमहरू दिने, तालिम लिइसकेपछि उनी आफू पनि आर्जन गर्न खोज्छ अनि कमाउन खोज्छ। जति पैसा हाम्रो यहाँबाट खर्च गरेर विदेश जानुहुन्छ त्योभन्दा बढी पैसा यहाँ लगानी गरेपछि त आउँछ नि। त्यसै कारणले हाम्रो युवा परिषद केन्द्रमा गठन हुनुभएको छ। युवाहरूको लागि यो जोगाउनको लागि कार्यक्रम यस्तो ठाउँ ठाउँमा, अनि हाम्रो 1 नम्बर र 2 नम्बर प्रदेशको यहाँ 2 दिनेको प्रशिक्षण कार्यक्रम थियो।
अर्घाखाँचीमा धेरैजसो युवाहरू वैदेशिक रोजगारीमा जाने र त्यसमा पनि सिप नसिकिकन र उनीहरू चाहिँ एक हिसाबले अदक्ष कामदारको रूपमा विदेशमा जाने र विदेशबाट उनीहरूले केही रकम आर्जन गरेर ल्याउने, तर त्यो पैसा पनि सही ठाउँमा सदुपयोग नहुने यस्तो अवस्था रहेको छ र उनीहरू कन्टिन्यू विदेश वैदेशिक रोजगारीमा जाने। खास गरी अब युवा पुस्ताहरू एक हिसाबले भन्ने हो भने उनीहरूसँग सामर्थ्य छ, क्षमता छ, उनीहरूसँग त्यो खालको जुन खालको इनर्जेटिक छ, त्यो हिसाबले चाहिँ हामीले यो कार्यक्रमबाट ती युवाहरू जो युवाहरूलाई चाहिँ जो युवाहरू केही गर्न चाहन्छन्, केही गर्ने उनीहरूमा आँट छ, क्षमता छ, ती युवाहरूलाई चाहिँ हामीले यो कार्यक्रमबाट समेट्न सक्छौँ। ती युवाहरूलाई उद्यमशील बनाउनको निम्ति, युवाहरूलाई हामीले आफ्नै देशमा रोजगार सिर्जना गर्नको निम्ति र ती युवाहरू जसले चाहिँ केही गर्ने आँट छ, क्षमता छ, हिम्मत छ, ती युवाहरूलाई चाहिँ हामीले यो युवा परिषदबाट हामीले ती युवाहरूलाई विभिन्न समूहहरू मार्फत समूह निर्माण गरेर उनीहरूलाई चाहिँ व्यावसायिक बनाउने, उनीहरूमा जुन हिसाबले चाहिँ वैदेशिक विदेशतर्फ जुन हिसाबले हाम्रो युवाहरू लागिरहेका छन् त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्ने र विदेश जाने हो भने पनि उनीहरूलाई सिप सिकाएर मात्र पठाउने खालको कार्यक्रम यो परिषदले गर्नेछ।
16 वर्षदेखि 40 वर्ष मुनिका जुन जति पनि युवाहरू छन् यिनीहरूलाई अब के के गर्दाखेरि सुनसरीमा त्यो पहिचान खुलाएर गर्न सकिन्छ। जस्तै लागु औषधलाई कसरी नियन्त्रण गर्न सकिन्छ, आधुनिक कृषिमा कसरी युवाहरूलाई प्रोत्साहन गर्न सकिन्छ, विकृति विसङ्गतिले कसरी न्यूनीकरण गर्न सकिन्छ। त्यसै गरेर जुन युवाहरू अहिले समय खेर फ्याँकिरहेका छन् उनीहरूलाई कसरी उत्पादनसँग जोड्न सकिन्छ। अब उत्पादनसँग जोड्न सकिएन भने, युवाहरूलाई जोड्न सकिएन भने चाहिँ मुलुकको विकास हुन सक्दैन। मुलुकको यदि मुलुकलाई समृद्ध नेपाल र विकासतर्फ उन्मुख बनाउने हो भने चाहिँ अब युवाहरूलाई समेटेर युवाहरूकै लागि काम गर्नुपर्छ। म त्यो भूमिका निर्वाह गर्दछु।
युवा सम्बन्धी नीति चाहिँ छ युथ भिजन 2025 अनि युवा सम्बन्धी नीति 2072 छ। त्यसपछि हाम्रो आवधिक त्रिवर्ष योजना छ 2073-74, 75-76 मा पनि युवा सम्बन्धी नीतिहरूको स्पष्ट व्यवस्था गरेको छ। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको चाहिँ राष्ट्रिय युवा परिषद मार्फत यो चाहिँ 75 जिल्लामा जिल्ला युवा समितिको कार्यालय मार्फत चाहिँ यसका विभिन्न चाहिँ युवाको श्रम, सिप, क्षमता, प्रतिभालाई सम्बोधन हुने गरी युवाको उद्यमशीलता र सिप विकास र क्षमता अभिवृद्धि कार्यक्रम चाहिँ सञ्चालनको क्रममा छ। यो युवाहरूको लागि चाहिँ जरुरी छ, किनभने चाहिँ नेपाल चाहिँ के छ भने एउटा चाहिँ भूपरिवेष्टित मुलुक पनि हो, अति कम विकसित राष्ट्रको समूह पनि पर्छ, तेस्रो राष्ट्रको चाहिँ मा चाहिँ पर्दछ। अब यसलाई चाहिँ अब चाहिँ विकास गर्न, सर्वाङ्गीण विकास गर्नको लागि आर्थिक समृद्धि हुनुपर्यो। आर्थिक समृद्धिको लागि उसको चाहिँ सिपमूलक कार्यक्रम चाहिँ हुनुपर्यो र ताकि इन्कम जेनेरेटिङ मार्फत चाहिँ उसले चाहिँ आफ्नो चाहिँ आर्थिक चाहिँ अवस्था चाहिँ मजबुत गर्न सक्छ। आर्थिक अवस्था मजबुत भइसकेपछि उसको चाहिँ गरिबीको चाहिँ रेखामुनि रहेको सूचाङ्क पनि नेपालमा अहिलेको अवस्था चाहिँ 21.6 छ भने अब चाहिँ यो त्रिवर्षीय योजना चाहिँ 2073-74 र 75-76 मा चाहिँ यसको 70%मा झार्ने जुन छ नि, त्यो चाहिँ मध्यम स्तरको चाहिँ मध्यम आय स्तरको चाहिँ राष्ट्रमा पुर्याउने जुन लक्ष्य लिएको छ त्यो चाहिँ पुग्न चाहिँ सघाउ पुर्याउँछ। यी चाहिँ कार्यक्रमहरू चाहिँ उसको लागि थप चाहिँ एउटा ऊर्जाको रूपमा चाहिँ हुनसक्छ, थप सहयोगी कार्यक्रम हो, उसको चाहिँ आर्थिक चाहिँ अवस्था चाहिँ सुधार्न सक्छ।
आगामी दिनमा युवाको सूचनालाई व्यवस्थित गर्ने, युवाका चाहिँ क्षमता विकास, सिप विकास र चाहिँ योग्यता र चाहिँ प्रवर्धन गर्ने विषयमा हामी आगामी दिनमा कार्यक्रमहरू र बनाएर सञ्चालन गर्ने सन्दर्भमा छौँ। यो वर्षको लागि सामान्य कार्यक्रमहरू चाहिँ युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषदबाट हामीलाई प्राप्त भएको छ। ती कार्यक्रमहरू पनि तोकिएको चौमासिकमा आगामी दिनमा हामी चाहिँ दोस्रो र तेस्रो चौमासिकमा केही कार्यक्रमहरू चाहिँ पहिलो चौमासिकमै सम्पन्न गर्नुपर्ने थिए, तथापि यो हाम्रो चाहिँ कार्यालय स्थापना र कर्मचारी व्यवस्थापन र हाम्रो चाहिँ कार्यालय प्रमुखको व्यवस्थापनमा केही समय ढिलो भएकोले त्यो काम गर्न सकेनौँ। तर आगामी दिनमा हामी दोस्रो र तेस्रो चौमासिकमा सम्पूर्ण कार्यक्रमहरू चाहिँ अगाडि बढाएर जान्छौँ र जिल्लाका सबै युवा र महिलासँग सम्बन्धित कामहरू चाहिँ सबै सरकारी र गैर सरकारी संस्थाले हामीसँग समन्वय गरेर युवा जिल्ला युवा समितिको कार्यालयसँगको समन्वयमा सहकार्य गरेर गर्नुपर्ने व्यवस्थापन भएको आगामी दिनमा चाहिँ हामी सबै सरकारी र गैर सरकारी संस्थाहरूको साथमा समन्वयमा रहेर आगामी दिनमा कामहरू हामी गर्छौँ।
युवाहरू पक्कै पनि ऊर्जाशील हुन्छन्। उनीहरूको सानो प्रयासले पनि ठूलो परिवर्तन ल्याउन सक्छ। पोखरामा अवस्थित प्रयास कृषि फार्म यसकै एउटा उदाहरण हो। विभिन्न विधामा आबद्ध भएका युवाहरू मिलेर कृषि फार्म सञ्चालनमा ल्याएका छन्। उनीहरू पनि उद्यमी बन्ने अठोट गरिरहेका छन् र उनीहरूले अरूलाई पनि रोजगारी दिएका छन्। यसरी यी युवाहरू मिलेर एउटा स्वरोजगारको वातावरण सृजना गरेका छन्। पोखराको पुरनचौर स्थित प्रयास कृषि फार्म युवाहरूको समूह मिली सञ्चालनमा ल्याइएको फार्म हो। विगत एक वर्षदेखि सञ्चालनमा आएको यस फार्मले आफ्ना उत्पादनहरू सफल रूपमा बजारसम्म पुर्याइसकेको छ। टनेलमा गोलभेडा खेती लगायत अन्य मौसमी तरकारीहरूको उत्पादन पनि यस फार्मले गर्दै आएको छ।
मूलत यो मुलुकका सबै युवाहरू बाहिर गएको गए गएको गए खाडी मुलुक जान्छन्, युरोप जान्छन्, ठुल्ठुलो खर्च गरेर जान्छन्। साउले पनि अरब कतार जाने भनेपछि अनि युरोप अमेरिका जाने भनेपछि ऋण हालिदिन्छ है। अब सबै हामीले सबै कुरा देखेका छौँ, सुनेका छौँ। यति मलिलो माटो हाम्रोमा जे फालिदियो त्यो फल्छ। यसलाई अलिकति व्यावसायिक बनाएर नमुना काम गरौँ नि त, प्रेरित अरू समाजमा पनि अलिअलि प्रेरणा अरूलाई पनि जागृत होस् र हामीलाई पनि जीवन जिउनका निम्ति राहत होस्। किनभने हामी यहाँबाट धान्यौँ, हामीले यहाँबाट आय आर्जन गर्न थाल्यौँ भने, सफल भयौँ भने भनौँ न छोटकरीमा अरूलाई पनि प्रेरणा चाहिँ जागृत हुन्छ भनेर एउटा त समाजको अगुवा हुन खोजियो, अर्को त हाम्रो जीवन निर्वाह गर्न खोज्यौँ हामीले।
हजुर, जस्तै व्यवसाय त विभिन्न छन् नि त, यहाँले कृषिमा आधारितै यो व्यवसाय छान्नुको कारण चाहिँ के हो?
यो अरू व्यवसाय सबै विदेशबाट ल्याएर बेचेर कमिसन खानुपर्ने चिज छ जुन व्यवसाय हामी गर्छौँ। यो कृषिमा चाहिँ हाम्रै मुलुकले आय, मुलुकभित्रै हामी आय आर्जन गर्न सक्छौँ। त्यस कारणले गर्दा हामी नेपाली जनतालाई चाहिने, हाम्रो समाजलाई चाहिने, आफैलाई चाहिने स्वस्थ चिज चाहिँ हामी यहाँ किन उत्पादन गर्न सक्दैनौँ त नि? यहीँ यो त कृषिले मात्रै दिन्छ, माटोले मात्रै दिन्छ। त्यस कारणले गर्दा हामी आफैले उत्पादन गर्ने चिज हाम्रो बजारमा लैजाउँ भनेर हामी प्रेरित भयौँ।
हजुर, जस्तै 6 जनाको समूह भन्नुभयो नि यहाँले, अन्य व्यवसाय पनि गर्नुभएको छ यही समूह मिलेर कि अथवा यसमा मात्रै केन्द्रित हुनुहुन्छ यहाँहरू यो फार्ममा मात्रै?
हजुर, हामी 6 जना एकदम पकेटमा क्यास भएको र लगानी गर्न सक्ने क्षमता भएका हामी कोही पनि छैनौँ। सबै मध्यम वर्ग, निम्न मध्यम वर्गका साथीहरू जुटेर हामीले यो व्यवसाय सुरु गऱ्यौँ। त्यस कारणले गर्दाखेरि हामीलाई पुँजी चाहिन्थ्यो। पुँजीका निम्ति हामीले सबैभन्दा पहिला सहकारी खोल्यौँ। हामी 300 जना जति हाम्रो सहकारीमा सदस्यहरू हुनुहुन्छ र हामी सबै साथीहरू त्यसमा पनि छौँ। अरू सहकारीका अरू सदस्यहरू पनि कुनै न कुनै पेसा व्यवसायमा हुनुहुन्छ, हामीले त्यसमा प्रेरित पनि गरेका छौँ।
हजुर।
र पारिजात बचत तथा ऋण सहकारी संस्था भनेर हामीले सबैभन्दा पहिला आजभन्दा 6 वर्ष पहिला खोल्यौँ। 6 वर्ष पहिला हामीले पारिजात बचत तथा ऋण सहकारी संस्था खोलिसकेपछि हामीलाई पुँजीको अभाव चाहिँ भएन, पुँजी परिचालन गर्न सक्ने भयौँ। सहकारीको नियमभित्र रहेर हामीले त्यहाँको पुँजी परिचालन गऱ्यौँ र सहकारी खोलेको दोस्रो वर्ष हामीले New Era restaurant and party palace भनेर 0 किलोमिटर पोखराको पार्टी प्यालेस र रेस्टुरेन्ट हामीले त्यहाँ चलाइरहेछौँ। र रेस्टुरेन्ट खोलेको 2 वर्षमा हामीले यो प्रयास कृषि फर्म खोल्यौँ। हामी क्रमिक हिसाबले हामी मात्र जुन समूह अहिले 6 जनाले हामीले यो चलाएका छौँ, 7 जनाले हामी यो बाहेक अर्को एकजना साथीहरू पनि हुनुहुन्छ न्यु एरामा रेस्टुरेन्टमा हामी 7 जना पार्टनरसिपमा छौँ। अब पुँजी परिचालन गर्ने केन्द्र सहकारीलाई बनाएका छौँ र अरू काममा पनि अरू साथीहरूलाई पनि प्रेरित गर्दै सहकारी मार्फत ठुलो समूह, युवा समूह नै छ धेरैजसो, त्यही समूहलाई परिचालित गरेर आय आर्जनमा प्रेरित गरिरहेछौँ।
जुन ढङ्गले हामीले उत्पादन गर्दैछौँ यसबाट हामी असाध्यै उत्साहित पनि छौँ। हामीले दैनिक 400 केजीको लगभग लगभग एभरेजमा हामी 400 केजीको दरले उत्पादन गरिरहेका छौँ र हामीले पुरनचौरमा उत्पादन गरिसकेपछि हाम्रो मुख्य बजार चाहिँ पोखरा बजार नै हो र खास गरी हाम्रो उत्पादन अनुसार पोखरामा हामीलाई बजारको अभाव चाहिँ छैन।
हजुर।
स्वाभाविक ढङ्गले प्रतिस्पर्धा त छ नै, तर पनि हामी उत्साहित छौँ, असाध्यै उत्साहित छौँ।
हजुर, आजभोलि त हामी कृषिमा पनि व्यावसायिक कृषि भन्छौँ होइन, आधुनिकतातर्फ आधुनिकीकरणतर्फ उन्मुख भएको भन्छौँ।
हजुर,
हामीले पनि यहाँको फार्ममा हेर्दा चाहिँ यहाँले थोपा सिँचाइ चाहिँ गर्नुभएको रहेछ होइन, यस्तो यो प्रति पनि यहाँले केही त्यस्तो सोचहरू बनाउनु भएको छ?
हो, पक्कै पनि अबको कृषिलाई सफल बनाउनको निम्ति हामीले कृषिमा आधुनिक टेक्नोलोजीहरू हामीले भित्राउन सकेनौँ भने हामी सफल हुन सक्दैनौँ भन्ने उद्देश्यले नै हामीले यो हाम्रो कृषि फर्ममा चाहिँ थोपा सिँचाइको प्रविधि हामीले अपनाएका छौँ। हामीले कीटाणुहरू प्रवेश गर्न नपाओस्, यसले रोगले सङ्क्रमण नहोस् भन्ने हिसाबले हामीले सब तपाईँले देखिसक्नु भएको छ, हामी सबै ठाउँमा जालीले हामीले त्यसलाई बारेका छौँ र हामीले असाध्यै क्वालिटीको प्लास्टिक पनि युज गरेका छौँ र हामीले खास गरी थोपा सिँचाइ मार्फत नै हामीले यसलाई अगाडि बढाइरहेका छौँ।
हजुर, एउटा युवा जो जाँगर परिश्रम लिएर यहाँहरू अगाडि बढ्नु भएको छ होइन, कस्तो लागिरहेको छ यहाँलाई, यो अनुभवलाई कसरी सेयर गर्न चाहनुहुन्छ हामीसँग?
हो, खास गरी अहिले दिनहुँ 1700 2000को दरले विदेशमा पलायन हुने युवाहरूका निम्ति यो असाध्यै एउटा लेसन होस् भन्ने पनि हामी चाहन्छौँ। खास गरी म त आदरणीय मेरो जुन टिममा दाजुहरू हुनुहुन्छ उहाँहरूप्रति विशेष आभारी छु। उहाँहरूले युवाहरू विदेश पलायन हुने कुराबाट आम युवाहरूले योबाट सिकोस् भन्ने हिसाबले पनि मलाई उहाँहरूले आबद्ध गराउनु पर्यो। दाईहरूप्रति म खासमा अब असाध्यै असाध्यै आभारी पनि छु।
हजुर।
र खास गरी युवाहरूले पुरनचौरमा हामीले यो सुरु गरेपछि यहाँका युवाहरूले पनि अब व्यावसायिक ढङ्गले कृषि गर्नुपर्छ कि भन्ने एउटा नयाँ खालको जुन बहस यहाँ पुरनचौरमा सुरु भएको छ, यसले पनि हामीलाई खुसी तुल्याएको छ। र खास गरी हामी यो समाजको जुन अगुवा हौँ भन्ने गर्छौँ, हामीले नै यसरी यो कृषितर्फ, पर्यटनतर्फ, जलस्रोततर्फ हामीले अगुवाई गर्न सकेनौँ भने हामीले अरूलाई अगुवाई बनाउन पनि सक्दैनौँ। त्यस कारणले हामीले जुन ढङ्गले यो काम गरिरहेका छौँ, मलाई लाग्छ नयाँ पुस्ताले पक्कै पनि हामीकोबाट धेरै कुराहरू सिक्नेछ, त्यो अपेक्षा हामी राखेका छौँ।
रामपुर माविमा म गणित विषय शिक्षक गर्छु।
हजुर। हजुर, गणित विषय पढाइरहनु भएको छ।
हजुर।
अनि यता अब यो प्रयास कृषि फार्ममा पनि आबद्ध हुनुभयो, के सोचले?
हजुर। नेपालको प्रमुख पेसा कृषि। हामी अधिकांश मान्छेले पेसा जीविकोपार्जन गर्ने आधार नै कृषि छ। त्यसमा हामी अलिकति पढे बुझेको मान्छेहरूले पनि एउटा अगुवाई गरेर कृषि पेसामा सम्भावना छ है र देश विकास हुन्छ भने पहिलो आधार नेपालले अगाडि बढ्ने भने पहिलो आधार कृषिलाई बनाउनु पर्छ। किनभने हाम्रो औद्योगिक विकास भइसकेको अवस्थाको देश होइन, कृषिबाट नै सम्भव छ भन्ने भएर हामीले एउटा अगुवाई गर्ने उद्देश्यले पनि र अरूलाई चेतना जगाउने र एउटा होस् पनि भन्ने र हामी आफैले एउटा मध्यमवर्गीय निम्नवर्गीय मानिस हामीलाई पनि चाहिँ जीविकोपार्जन गर्न सजिलो होला, सहयोग होला भनेर त्यो ढङ्गले हामी यसमा आबद्ध।
हजुर। हजुर, जस्तै यो कास्की पोखराको यहाँहरू जुन स्थानमा हुनुहुन्छ नि, त्यो स्थानको हकको कुरा गर्नुपर्दा चाहिँ के गरिरहेछन् यहाँका युवाहरूले? यहाँ चाहिँ यसरी आबद्ध हुनुभएको छ, समग्रमा भन्नुपर्दा चाहिँ कतातिर आकर्षित छन्, विदेशतिर हो या बेरोजगारी छन् अथवा के चाहिँ गरिरहेछन् युवाहरूले?
हजुर, हाम्रो पोखरा तपाईँले सुन्नुभयो भने होला, लाउरेको सहर भन्ने पनि गरिन्छ कहीँ कतै। यहाँ अधिकांश विदेशतिर जाने, पहिला ब्रिटिसतिर भर्ती हुने अलिक जनजाति समुदाय बढी छ, ब्रिटिशतिर भर्ती हुने र पछिल्लो आवरमा आएर खाडी मुलुकहरूतिर जाने चलन छ र यहाँ युवा अधिकांश विदेशै छन्। र त्यति मात्र नै यहाँ लोकसेवा लडेर चाहिँ सरकारी जागिर खाने पनि मान्छे कम छ यहाँ, त्यति रुचि हामी देख्दैनौँ। जसरी अरू जिल्लाहरूमा हामी स्याङ्जा गुल्मी कता भन्ने सुन्छौँ, त्यति लोकसेवातिर जाने यहाँ रुचि पनि छैन। विदेश जाने, पोखराको अब अलिक पर्यटन उद्योग भएको हुनाले अलिकति व्यवसाय गर्ने स्थानीय मान्छेले व्यवसाय गर्नेतिर पनि लागेको देखिन्छ, होटल व्यवसायहरू। नत्र अधिकांश विदेशै जाने र गाउँतिर जानुभयो भने कहीँ कतै हामी युवा भेट्न सक्दैनौँ। त्यस हुनाले हामी यहाँ बसेको युवाहरूले पनि केही न केही त्यो विदेश जाने कुरालाई पनि रोक्न सकिन्थ्यो कि यो फल यो समूहले त गरे सकिन्छ रहेछ नि, सम्भव रहेछ नि त भन्ने भएर के रोक्न सकिन्छ कि भन्ने हाम्रो एउटा त्यो उद्देश्य पनि हो।
यहाँहरूले चाहिँ आफूलाई यसमा लागि पर्नु भएको छ होइन?
हजुर।
अनि कस्तो के पाउनु भएको छ त, गर्न सकिन्छ सकिँदैन भन्ने कुराहरू, युवा जोस जाँगर कतिको कायमै राखिराख्नु भएको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ दिगोपनको कुरा आउँछ, एउटा निरन्तरताको कुरा आउँछ। युवा समूहहरूले यस्ता धेरै फार्महरू खोलेको अनुभव हामीले पनि गरेका छौँ, हामीले धेरै कार्यक्रमहरू छायाङ्कन गर्दा त्यो हामीले देखेका छौँ, तर त्यो कुराले निरन्तरता पाउँछ कि पाउँदैन भन्ने कुराहरू पनि छ। यहाँहरूले चाहिँ के सोच बनाउनु भएको छ त्यसको लागि त पक्कै पनि सोच्नु भएको होला।
यसको दुईटा पक्षहरू छन् जस्तो लाग्छ मलाई चाहिँ। एउटा चाहिँ हामीले जुन पेसा हामी यहाँ सुरु गर्न थाल्यौँ त्यति बेला हामीले धेरै 6-8 महिना जति अनुसन्धान गरेर यो पेसामा दिगोपन हुन सक्छ कि सक्दैन, हामी टिक्न सक्छौँ कि सक्दैनौँ, यसका च्यालेन्जहरू के हुन्, यसका अवसरहरू के हुन् भन्ने कुरामा हामीले अलि समय डिपली त नभनौँ तर जे होस् सर्वे, एक प्रकारको सर्वे चाहिँ गऱ्यौँ। मैले निष्कर्ष भन्दाखेरि सम्भव छ, माटोले जति पनि उत्पादन दिन सक्छ, सम्भव छ, योबाट हामीले उत्पादन गर्न सक्छौँ, स्वस्थ उत्पादन गर्न सक्छौँ, बिक्रीबाट हामीले आय आर्जन पनि राम्रै गर्न सक्छौँ, तर च्यालेन्ज चाहिँ छ। एउटा समय दिने कुराको पनि त्यसमा महत्त्व रहला। अर्को यसको टेक्निकल, यसको हेरचाह, सुरक्षा, रोग, कीटनाशक, कीटाणुकोबाट जोगाउने कुरा, मल बिउको कुरालाई हेर्ने टेक्निसियनको कुरा, यी कुरा चाहिँ ध्यान पुर्याउन सकिएन र अलिकति मात्रै गडबड पऱ्यो भने चाहिँ क्षति हुन सक्ने सम्भावना पनि हुन्छ। व्यावसायिकमा अझ बढी च्यालेन्ज हुने कुरा स्वाभाविकै भयो। र हामीले सर्वे गर्दाखेरि पाएको कुरा के हो भने ठुल्ठुलो जुन मान्छेहरू ठुल्ठुलो खालको अनुदान लिएका प्रोजेक्टहरू चाहिँ 1-2 वर्षपछि फेल भएको चाहिँ हामीले अनुभव पायौँ। र हामीले समूहमै के छलफल गऱ्यौँ भने ठुलो अनुदानको पछाडि चाहिँ तत्काल चाहिँ नलागौँ, आफैले यसको कम्तीमा पनि लगानी चाहिँ हामी दुःख गरेर उत्पादन गरौँ, आफ्नै परिश्रम गरौँ, आफ्नै लगानीमा विश्वास गरौँ, अनि त्यस पछाडि बल्ल हामी सफल हुन, नत्र भने अनुदान खान थालियो भने अनुदान ल्यायो, लगानी उठ्यो, अनि हामी अल्छी हुन्छौँ।
आफ्नै परिश्रममा विश्वास गर्नुहुन्छ। हजुर।
त्यही अल्छी भएर मान्छेहरूले चाहिँ प्रोजेक्टहरू डुबाएका होलान् भन्ने एउटा मेरो बुझाइ छ। र अर्को कुरा, अनुदान खाने मात्रै उद्देश्यले मान्छेहरू व्यवसाय पनि गरेको पनि पाइयो। अनुदान पाइन्छ भने पछाडि व्यवसाय सुरु गर्यो, अनि अनुदान खाए पछाडि अनि त्यस पछाडि व्यवसाय छोड्यो, त्यस कारणले असफल भएको हो। आय आर्जन नभएर, उत्पादन नभएर र काम गर्न नसकेर असफल चाहिँ कृषिमा चाहिँ हुन सक्दैन, त्यो सम्भव छैन।
आफ्नै गाउँठाउँमा केही गरौँ भन्ने भावनाले ओतप्रोत भई सञ्चालनमा आएको यस कृषि फार्मले अन्य युवाहरूलाई पनि रोजगारी प्रदान गरेको छ। युवाहरूको हौसला र मेहनतले सफल उत्पादन मात्र नभई बजारको व्यवस्थापनमा पनि ध्यान पुर्याएको देखिन्छ। एकातर्फ यो व्यवसाय युवाहरूको निम्ति आर्थिक आर्जनको पाटो भएको छ भने अर्कोतर्फ सामाजिक प्रतिष्ठाको रूपमा पनि विकसित भएको देखिन्छ। हुन त युवाहरूमा जोस जाँगरको कमी हुँदैन, उनीहरू लगनशील हुन्छन्, तर उनीहरूलाई अवसर भने राज्यले प्रदान गर्नुपर्दछ, उनीहरूलाई राज्यले साथ दिनुपर्दछ। दर्शकवृन्द, राष्ट्रिय युवा परिषदले पनि यसै अनुरूप आफ्ना कार्यक्रमहरू अघि सारेको छ र हामी विश्वास गर्न सक्छौँ यस कार्यक्रमबाट राष्ट्रिय युवा परिषदले एउटा सफल उद्यमी या भनौँ युवा उद्यमीहरूको सृजना गर्न सक्नेछ। दर्शकवृन्द, तर यसका लागि भने तपाईँ हाम्रो साथ पनि महत्त्वपूर्ण हुन्छ। हाम्रो यस कार्यक्रम हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आगामी दिनमा पनि हामी युवाहरूको आवाज लिएर यहाँ समक्ष उपस्थित हुने नै छौँ। तबसम्मलाई भने म आज्ञा चाहन्छु। नमस्ते।